उत्तरतर्फ लान चाहन्छौँ र विज्ञान प्रश्नोत्तरमा पहिलो प्रश्न रहेको छ, कतिपय चराहरू एउटा मात्रै खुट्टामा उभिन्छन् किन? राजा हाँस जस्ता कतिपय चराहरू आफ्नो शरीरको ताप र शक्ति सञ्चय गर्नका लागि एउटा मात्र खुट्टाले उभिने गर्छन्। खुट्टा खुम्च्याएर राख्दा हावाको सम्पर्कमा आउने शरीरका सतही क्षेत्र कम हुन्छन्। यसले शरीरको ताप सञ्चयमा ठूलो मद्दत मिल्दछ। त्यसैगरी खुट्टामा रक्त सञ्चार राम्रो पार्नका लागि पनि चराहरू एक खुट्टामा उभिने गर्छन्। हामीले देखेका छौँ सारस र राजाहाँस जस्ता चराहरूको खुट्टा धेरै लामा हुन्छन्। त्यसैले खुट्टामा रक्त सञ्चारका लागि मुटुलाई बढी काम गर्नुपर्ने हुन्छ। चिसो पानीमा खुट्टा रहिरहँदा त्यसलाई तातो राख्न मुटुले खुट्टामा बढी मात्रामा रगत प्रवाह गर्नुपर्ने हुन्छ। एउटा खुट्टा शरीरको नजिक राख्दा मुटुलाई हल्का भार पर्ने हुँदा केही चराहरू एक खुट्टाले उभिने गर्छन्।
यसैगरी रुद्रघण्टी पुरुषहरूमा मात्र देखिन्छ किन? हुन त महिला पुरुष दुवैमा रुद्रघण्टी हुन्छ। फरक यति मात्र हो कि पुरुषमा यो राम्रोसँग देखिन्छ भने महिलामा देखिँदैन। रुद्रघण्टी दुईवटा कुरकुरे हड्डी मिलेर बनेको हुन्छ। रुद्रघण्टी बाहिरबाट हेर्दा कति ठुलो देखिन्छ भन्ने कुरा दुईवटा हड्डीहरू बीचको कोण कति छ भन्नेमा निर्भर हुन्छ। पुरुषमा यी दुई हड्डी बीचको कोण 90 डिग्री हुनाले चुच्चो प्रष्टसँग देखिन्छ, तर महिलामा भने 120 डिग्रीमा फैलिएको हुँदा चुच्चो राम्रोसँग देखिँदैन। जन्मदा महिला पुरुष दुवैमा रुद्रघण्टीको आकार उस्तै उस्तै भए पनि किशोर अवस्थामा पुरुषमा टेस्टोस्टेरोन हर्मोनको उत्पादन बढ्दा ल्यारिङ्सको आकार ठुलो हुन जान्छ। तब रुद्रघण्टी पनि स्वत ठुलो हुन्छ। त्यसैले गर्दा वयस्क पुरुषमा रुद्रघण्टी प्रष्टसँग देखिन्छ।
श्रोता मित्र, आज हामीलाई विज्ञान प्रश्नोत्तर सुनेर साथ दिनुभएको लागि धन्यवाद।